अब चाहिँ नि नमस्कार नमस्कार नमस्कार, सबैलाई चाहिँ नि मेरो नमस्कार छ। अब चाहिँ नि काँसो लाउँछ फेरि कहिले कहिले आउने गर्छु म, यस्तै यस्तै जनचेतनाका कुराहरू ल्याएर आउने गर्छु। अब चाहिँ नि तिनै अब चाहिँ नि हाम्रो गाउँ समाजमा हुने तिनी विकृति विसङ्गतिहरू, जनचेतनाका कुराहरू, अब त्यस्तै त्यस्तै कुराहरू हामीले गर्छौँ। आउँछु म आज, त्यति धेरै त केही पनि आज हुन्न, हल्का फुल्का चाहिँ नि अहिले यो देशमा हाम्रो गाउँठाउँमा थुप्रै किसिमका यिनी अब विकृति विसङ्गतिहरू चाहिँ नि भइरहेछन्। त्यसको विरुद्धमा हामी सबैले कसरी आवाज उठाउने, के गर्ने भन्ने कुरामा यसो कुराकानी गरौँ, छलफल गरौँ। चाहिँ नि मरिला नि के छ र चाहिँ नि तेरी मेरी गर्यो झन् भन्ने कुराको छलफल गरौँ भनेर आउँछु। काँसो चाहिँ नि लाउँछ, यो काँसो लाउँदा आजभोलि फेरि यो कोरोना कोरोना भन्छन्, हेर्नुहोस्, कोरोनाको चाहिँ नि डर लाउँछ फेरि, त्यस्तो खालको हुन्छ। अब चाहिँ नि के भनौँ भनेपछि होइन, यो चाहिँ नि आजभोलि जुन किसिमको राजनीतिक माहौल पनि म बुढोलाई त्यति मन परेको छैन चाहिँ नि। उतिखेरै चाहिँ नि यो विधेयक भन्ने आउने रहेछ, के के कुरा पास गर्ने रहेछन्, अन्त फेरि चाहिँ नि जनताले मान्दैनन्, अरू पार्टीहरूले मान्दैनन् चाहिँ नि। अन्त फेरि सर्वोच्च अदालत भन्नेले फेरि त्यसले खारेज गरिदिँदो रहेछ, त्यो मान्दो रहेछ कि हेर्नुहोस्। अब चाहिँ नि कोहीले के पास गर्यो छ, कोहीले के पास गर्यो छ। अब चाहिँ नि यस्ता यस्ता बुढा मान्छेहरू काँसो लाग्दै लाग्दै पनि बोल्नुपर्छ, के गर्ने, चित्त दुख्छ चाहिँ नि, पिर लाउँछ। यो नेपालको राजनीतिक माहौल देख्दाखेरि बडो उद्वेग लागेर आउँछ हेर्नुहोस्। अब चाहिँ नि जताततै महँगीहरू बढेको छ, भ्रष्टाचारहरू बढेको छ हेर्नुहोस्। अब हाम्रो पालामा चाहिँ नि 1 रुपियाँमा मिल्ने चिज आजभोलि 1000 रुपियाँमा पनि पाइँदैन, त्यस्तो भयो छ हेर्नु, किन यस्तो भयो? अब चाहिँ नि त्यत्रो 10 वर्षसम्म महान जनयुद्ध भयो, 19 दिने जनआन्दोलन भयो चाहिँ नि, मधेस आन्दोलन भयो। अब चाहिँ नि जनताले कति बलिदान गरे, कतिका छोराछोरीहरू चाहिँ नि शहीद भए, तर पनि तिनको खोइ केही अत्तो पत्तो छैन चाहिँ नि, केही मान सम्मान छैन। यस्तो खालको चाहिँ नि नहुनु पर्ने हो हेर्नुहोस्, तर भयो छ। त्यही भएर चाहिँ नि यस्ता अनैतिक कार्यहरूको हामी विरोध गर्नुपर्छ, भर्त्सना गर्नुपर्छ चाहिँ नि हेर्नुहोस्। अब चाहिँ नि हाम्रो चाहिँ नि प्रधानमन्त्रीको पनि बुद्धि भएको कि नभएको चाहिँ नि म बुढोले ठ्याम्मै पत्ता लगाउन सकेको छैन। अब चाहिँ नि जम्मा जनतालाई उधुम पारामा हँसाउने उखान टुक्काहरू जोड्ने गर्छन्। अनि एकजनाले भनेछ प्रधानमन्त्रीले मान्छे हँसाउँदै हिँड्यो भनेको, उनले भन्छन्,
हेर्नुहोस् मैले मान्छे नहसाएर के जनता मार्दै हिँड्नु, जनतालाई रुवाउँदै हिँड्नु, दुनियाँका छोरीबुहारीलाई विधवा बनाउँदै उनीहरूलाई रुवाउँदै हिँड्नु
भनेर चाहिँ नि यसरी भन्छ। फेरि सिधै भन्छ भन्दाखेरि बुढोले फेरि चाहिँ नि मलाई पनि केही डर हुन्छ, त्यही भएर भन्नुहुन्छ चाहिँ नि उहाँले त्यसरी भन्नुहुन्छ हेर्नुहोस्। अब चाहिँ नि तपाईँले जनता मार्नुहोस्, जनताले रुवाउनुहोस्, विधवा बनाउनुहोस्, जनताले भनेको होइन चाहिँ नि। जनताले त जनता पिर मर्काम भएको बेलामा, कोरोनाले मर्दै गरेको बेलामा, उता चाहिँ नि अक्सिजन सिलिन्डरहरू नपाएको अवस्थामा चाहिँ नि तपाईँहरूले घाँसो लाउँछ चाहिँ नि हेराउन नानातिनाहरू। यस्तो बेलामा चाहिँ नि एक किसिमको सहमति गर्नु, सबै जनताहरू चाहिँ नि पार्टीहरू चाहिँ नि मिलेर विकासको गतिमा हिँड्नु भन्न खोजेको, जनतालाई रुवाउनुहोस् भन्न खोजेको होइन चाहिँ नि, रुवाउनु भयो भन्न खोजेको होइन। त्यो बुझ्नुपर्छ हेर्नुहोस्। अब चाहिँ नि हुन त कम्युनिस्टहरू हुन् चाहिँ नि, कम्युनिस्टहरूले देश विकास गर्छ, उधुम पार्छ भन्थे, खै चाहिँ नि कम्युनिस्टहरूले पनि त्यति गरेको पाइएको छैन। त्यही भएर चाहिँ नि यो बुढो मान्छे थोरै गन्थन मन्थन गर्न आउँछु कि। अब चाहिँ नि सबै जनताहरू मिलेर, पार्टीहरू मिलेर अगाडि बढ्ने भने त देशको विकास छिटो हुन्छ नि, सजिलो तरिकाले हुन्छ। त्यही भएर यति बेला कति मान्छेहरू मरिया छन्, कोरोना लाउँछ, अक्सिजनहरू पाएको छैन। यस्तो बेलामा उनीहरूले चाहिँ नि राजनीतिका ठुला ठुला कार्यक्रमहरू, आमसभाहरू चाहिँ नि, चुनावका प्रचारहरू चाहिँ नि, अब यतिर चुनाव उतिर चुनाव, मध्यावधि हो कि सद्यावधि के चुनाव चाहिँ नि, अन्त त्यहाँबाट फेरि अब यो सरकार फेरि अब चाहिँ नि कहिले फेरि बहुमत सकिन्छ चाहिँ नि, त्यहाँबाट फेरि चाहिँ नि यो सरकारको फेरि यो समय अवधि हुने रहेछ हेर्नुहोस् चाहिँ नि। यो अब चाहिँ नि कहिले सकिने हो, सक्यो भने फेरि चुनाव गर्ने, उसले फेरि चाहिँ नि विश्वासको मत हो कि के जाति के हो चाहिँ नि ल्याउनु पर्ने हो चाहिँ नि। त विथिति भयो चाहिँ नि, यो किन यस्तो भयो चाहिँ नि। 5 वर्षले चाहिँ नि म्यान्डेट दिएपछि त चाहिँ नि गर्नु दिनु पनि हो, गर्नु पनि पर्ने हो चाहिँ नि। त्यस्ता चाहिँ नि अब चाहिँ नि उपद्रव काम गरेपछि त चाहिँ नि कहाँबाट टिक्न सकिन्छ र? उपद्रव नगरेको भए चाहिँ नि 5 वर्षसम्म मजाले टिकेर चाहिँ नि काम गर्न सक्थ्यो। हेर्नुहोस् प्रधानमन्त्रीज्यू, उहाँले तपाईँले चाहिँ नि यति किन गल्ती गर्नुभयो? यत्रो चाहिँ नि जनताले दुःख गरेर लडाइँ गरेर चाहिँ नि यत्रो युद्ध गरेर ल्याएको चाहिँ नि प्रतिनिधि सभा, संविधान सभाले चाहिँ नि त्यसरी भङ्ग गर्न नहुने हो चाहिँ नि, यसरी गर्नु हुँदैन। हेर्नुहोस्, अब चाहिँ नि हाम्रा सीमाका कुराहरू छन्, अथाह कुराहरू छन् चाहिँ नि, ती सीमा सुरक्षा भएको छैन चाहिँ नि। सीमामा बस्ने नेपालीहरू दिनरात दुःख कष्ट झेल्नु परेको छ, बाढीको पीडित हुनु परेको छ। बाढी पहिरोको टाइम, बर्खाको टाइममा बाढी पहिरोले धेरै जनधनको क्षति हुन्छ, त्यसमा पनि ख्याल गर्नुपर्छ। हेर्नुहोस्, ती ख्यालहरू भएका छैनन्। अब कहिले चाहिँ यो देशले हो हेर्नुहोस्, धेरै त के गाली गरौँ र के गन्थन मन्थन गरौँ र। अब चाहिँ नि हिजो जनताको नेतृत्व गरेर महान 10 वर्ष जनयुद्ध भन्दै हिँडेका चाहिँ नि कम्युनिस्ट पार्टीका नेताहरू पनि आज टुटफुटमा सबै लाग्नुभयो। टुटफुटमा लागिसकेपछि अब चाहिँ नि कसैको पनि अब चाहिँ नि अस्तित्व छैन। अब चाहिँ नि यो क्यामेरामा यतिकन समस्या आयो हेर्नुहोस्, यो अस्तित्व हरायो पार्टीहरूको पनि, सबै कता कता जानुभएको छ। त्यसरी हुँदैन हेर्नुहोस्, मिल्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। देश र जनताको निम्ति तपाईँहरूले एकदमै अग्रसर भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो सन्देश म तपाईँहरूलाई दिन चाहन्छु। अहिले चाहिँ यो युट्युब च्यानलहरू, फेसबुक मार्फत विभिन्न किसिमका विकृति विसङ्गतिहरू, परिवारसँग बसेर हेर्न नमिल्ने खालका कुराहरू चाहिँ नि हामीले आफ्ना दिदीबहिनी, आमा भाउजूसँग बसेर हेर्न नमिल्ने खालका चाहिँ नि त्यस्ता किसिमका सामग्रीहरू पनि प्रस्तुत भएका छन्। ती कुराहरू पनि गर्नु हुँदैन। त्यस्ता चाहिँ नि जनचेतनाका कुराहरू, सामाजिक जनचेतनामूलक सामग्रीहरू चाहिँ नि प्रस्तुत गर्नुपर्छ। त्यही भन्दै म चाहिँ नि तपाईँहरूको यो एउटा बुढो हर्कमान हर्की भन्ने यो बुढो यो चाहिँ नि हाम्रो यो समावेशी टिभीबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
आदरणीय दर्शकवृन्द महानुभाव नमस्कार। यति बेला हजुरबा हर्कमान हर्केले आफ्ना विचारहरू राखेर बिदा हुनुभएको छ। पक्कै पनि तपाईँलाई उहाँको विचार कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू कमेन्ट मार्फत दिनुहोला। र यो भिडियोलाई तपाईँलाई कस्तो लाग्छ त्यस्तै लाइक कमेन्टहरू लाइक गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, यो भन्न चाहन्छु। र आदरणीय दर्शकवृन्द महानुभावहरू, हाम्रो यस समावेशी युटुब च्यानलबाट यस्तै किसिमका सन्देशमूलक सामग्रीहरू हास्य व्यङ्ग्यको माध्यमबाट तपाईँहरू माझमा दिने प्रयास गरेका छौँ। कमेडीको एउटा माध्यमबाट समाजमा भएका विकृति विसङ्गतिहरू, हाम्रो समाजमा हुने किसिमका सबै खालका विकृति विसङ्गतिहरू, कहिले राजनीति, कहिले जातीय भेदभाव, कहिले लैङ्गिक भेदभावदेखि लिएर विभिन्न रूढिवादी परम्पराहरू छन्। सामाजिक ती विकृति विसङ्गतिहरूको बारेमा हामी खुलेर चर्चा परिचर्चा गर्नेछौँ। तसर्थ तपाईँ हामी सबैले हाम्रो यस च्यानललाई साथ दिनुहोला, सहयोग गर्नुहोला, लाइक सब्सक्राइब गरिदिनुहोला अनि यो भिडियोहरूलाई पनि लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, यो भन्न चाहन्छु तपाईँहरूलाई। अत दर्शकवृन्द महानुभावहरू, हाम्रो समाजमा पक्कै पनि हजुरबाले भने जस्ता विकृति विसङ्गतिहरू धेरै फैलिएका छन्। ती विकृति विसङ्गतिहरूलाई तपाईँ हामी सबै मिलेर निर्मूल पार्नुपर्छ। जातीय भेदभाव मुक्त समाजको निर्माण गर्नुपर्छ अनि एउटा स्थिर राजनीतिको हामीले स्थापना गर्नुपर्छ, जहाँ महान 10 वर्षे जनयुद्धदेखि लिएर 2007 सालदेखि विभिन्न किसिमका क्रान्ति भएका छन्। 7 सालको क्रान्ति अनि देखि लिएर थुप्रै किसिमका क्रान्तिहरू 2007 सालबाट ल्याएर आजसम्म आउँदा 2078 सालमा आउँदा थुप्रै क्रान्तिहरू भएका छन्। ती क्रान्तिहरू जनताको लागि भएका थिए, तर पनि जनताको लागि भएका क्रान्तिहरू आज यति थोरै जनतालाई निराश भएको छ। त्यति ठुला क्रान्ति, त्यति ठुला बलिदानबाट पनि जनताले चाहे जस्तो तन्त्र आएन। राजतन्त्र हट्यो, गणतन्त्र आयो, विभिन्न किसिमका तन्त्रहरू हटिसके, तर पनि जनताले चाहे जस्तो तन्त्र अझै पनि आएको छैन। यस्ता यस्तै कुराहरूमा हामी बोल्नुपर्छ, चर्चा परिचर्चाहरू गर्नुपर्छ, यो भन्न चाहन्छु। र यति बेला यो भनिरहँदा पक्कै पनि युटुब च्यानलहरू थुप्रै खुलेका छन् र युटुब च्यानलहरू धेरै चलेका युटुब च्यानलहरू पनि छन्, तर पनि विकृति विसङ्गतिहरू धेरै फैलिएको छ, यो मैले देखेको छु। परिवारसँग बसेर देख्न नमिल्ने खालका, हेर्न नमिल्ने खालका सामग्रीहरू थुप्रै थुप्रै आएका छन्। त्यस्ता किसिमका सामग्रीहरूले पक्कै पनि हाम्रो समाजलाई फाइदा गर्दैन, नकारात्मक सोच जान्छ। तसर्थ यस्ता किसिमका सामग्रीहरूलाई प्रस्तुत गर्नुभन्दा अगाडि केही सोच्नुहोला, यो पनि भन्न चाहन्छु। र यति भन्दै म मोहन रक्तिम भन्ने मान्छे तपाईँहरू माझबाट बिदा हुन्छु। हाम्रो यस सुनौलो टिभी हेर्दै गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। हस् त नमस्कार, बाबाई। अर्को भिडियोमा फेरि आउनेछौँ। तपाईँको बाँकी पल शुभ बितोस्।